आज पनि मैले बाख्रा पालन व्यवसाय गर्दाखेरि एउटा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा, बाख्रालाई जुन अति आवश्यक पर्ने कुरा, जस्तै पशुलाई चाहिने आहारा भन्छ वा घाँसपात, दाना जे भने पनि पशुको शरीरको राम्रो वृद्धि विकासको लागि चाहिनुपर्ने चिज, जस्तै भिटामिन, कार्बोहाइड्रेट, बोसो, खनिज, पानी, यिनी चिज के हुन्छ शरीरको पशुको राम्रो वृद्धि विकासको लागि वा पशुबाट राम्रो उत्पादनको लागि यो चिजमा चाहिँ हामीले विशेष गरी ख्याल गर्नुपर्छ। सबै थोकमा यो चिज पाउँछ, एउटै थोकमा यो सबै थोक पाउँछ भन्ने त हुँदैन। त्यसले गर्दाखेरि हामीले पशुको आहारामा पनि विशेष ख्याल गर्नुपर्छ। कुन घाँस खुवाउँदाखेरि के मिसिएको हुन्छ वा पशुले के पाउँछ। जस्तै भिटामिनको लागि कुन घाँस खुवाउनु पर्यो, प्रोटिनको लागि कुन घाँस खुवाउनु पर्यो, खनिजको लागि कुन दाना खुवाउनु पर्यो वा प्रोटिन पाउनको लागि कुन दाना मिसाउनु पर्यो वा भिटामिनको लागि कुन दाना पाउनु पर्यो। दाना घाँसमा पनि के हुन्छ, फरक फरक किसिमको भिटामिन पाउन सक्छ, फरक फरक किसिमको प्रोटिन वा फरक फरक किसिमको अरू विभिन्न किसिमको तत्त्वहरू पाउन सक्छ। सबै घाँसहरूमा, सबै दानाहरूमा सबै किसिमको तत्त्व पाउँछ भन्ने हुँदैन। ल, पशु आहारलाई हामीले विशेष गरी दुई भागमा बाँड्छौँ है, एउटा घाँसपात, अर्को दाना। घाँसपात भनेको हरियो घाँसपात र सुकेको घाँसपात भयो परिहाल्यो। दाना भनेको धुटो, चोकर, मकैको पिसेको मकै, पिना, गहुँ, जौ, यी सबै थोक मिसिएकोलाई हामी दाना भन्छौँ। दानामा हामीले धेरै कुरा मैले गरेन। अब विशेष गरी हामी ध्यान दिनुपर्ने केमा, घाँसपातमा। अब घाँसपात पनि दुई प्रकारको हुन्छ, हरियो घाँसपात र सुकेको घाँसपात भन्ने हुन्छ। अब यहाँ विशेष गरी हरियो घाँसपात गएँ म। अब हरियो घाँसमा पनि फेरि दुई भागमा बाँडिएको हुन्छ, एउटा भुइँ घाँस भन्ने भयो, अर्को डाले घाँस हुने भयो। एउटा भुइँमा हुने घाँस भयो, अर्को डाले घाँस भयो। भुइँमा हुने घाँसमा पनि दुई भागमा बाँडेको छ, अर्को कोसे घाँस र अकोसे घाँस भन्छ। कोसे घाँसको काम फरक हो, अकोसे घाँसको काम चाहिँ फरक हुन्छ। सबै थोकको एउटै काम त हुँदैन। अब कोसे घाँसले, अब कोसे घाँसमा पाउने तत्त्व अकोसे घाँसमा नपाउन सक्छ, अकोसे घाँसमा हुने तत्त्व कोसे घाँसमा नपाउन सक्छ। त्यसले गर्दाखेरि हामी दुइटै घाँसहरू मिसाएर खानु खुवाउनु पर्यो। सम्झनुहोस् कि कोसे घाँस भनेको हाम्रो के हो, दाल खा जस्तै हो भनेको, अकोसे भनेको भात खा जस्तै हो। हामीलाई यो दुइटै चाहिन्छ, दाल पनि चाहियो, भात पनि चाहियो, एकै थोकले त हुँदैन। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो, दुइटै घाँस मिसाएर खुवाउनु पर्यो। र अर्को पाउने तत्त्व पनि फरक हुन्छ। यो अकोसे घाँसमा के हुन्छ, कार्बोहाइड्रेटको मात्रा बढी पाउँछ भनेपछि कोसे घाँसमा के हुन्छ, प्रोटिनको तत्त्व बढी पाउँछ। जस्तै हामी इपिलिपिलहरू लिन सक्छौँ, कोइरालो लिन सक्छौँ, भैँया पनि गेजरी भन्छौँ हामीले गाउँघरतिर, गेजरी, कोही ठाउँमा कुरो भन्ने गर्छौँ। के हुन्छ, ठाउँ अनुसार फरक हुन्छ। हामीले के हुन्छ, कोसा लगाउने घाँसमा के हुने भयो, प्रोटिनको मात्रा बढी हुन्छ भनेपछि अकोसे घाँसमा के हुने भयो, कार्बोहाइड्रेटको घाँसको मात्रा मिसिएको हुनसक्छ। त्यही भएर हामीले दुइटै चिजहरू मिसाएर खुवाउनु पर्यो। एक थोक मात्रै खुवाएर पनि भएन, अकोसे मात्रै खुवाएर पनि भएन, कोसे मात्रै खुवाएर पनि भएन, दुवै थोक के हुनु पर्यो, मिसाएर खुवायौँ भने पशुले राम्रोसँग के गर्छ, वृद्धि विकास चाहिँ गर्छ है। त्यो घाँसमा काम सम्झिनु पर्यो। अर्को सुकेको घाँस भन्छ। सुकेको घाँस भनेको नल पराल र हे भन्छ। नल पराल भनेको हाम्रो गाउँघरतिर मकै, गहुँ यिनीहरू काटेर बनाएको नल पराल भन्छ भनेपछि, हे भनेको बर्खाको समयमा उत्पादित घाँसलाई हामीले सुकाएर वा सिन्की जसरी खाँदेर राखेर पछि हिउँदको समयमा जुन खडेरी लागेको बेलामा घाँस हरियो घाँस पाउँदैन, त्यो टाइममा हामीले बनाएर हेलाई चाहिँ हामीले खुवाउन चाहिँ सकिन्छ। यो चाहिँ बर्सिम घाँस, यो भनेको घाँसको राजा भनेर चिनिने घाँस हो। हामीले घाँस पनि खेती गर्न उत्तिकै आवश्यक छ। पशुको राम्रो उत्पादन लिनको लागि हामीले वन जङ्गलको घाँस मात्रै, घाँसमा मात्रै भर परेर हुँदैन। हामीले के गर्नुपर्छ, आफ्नै खेतबारीमा पनि के गर्नुपर्छ, घाँस लगाउने गर्छ, लगाउनु पर्छ। हामीले घाँस लगायौँ भनेपछि के हुन्छ, बल्ल के हुन्छ, पशुले राम्रो तत्त्व मिसिएको घाँस पाउँछ है। अब यो बर्सिम घाँस भनेको घाँसकै राजा हो, त्यही भएर हामीले यो घाँस, यस्ता घाँसहरू पनि रोप्ने बानी बसाल्नु पर्छ। ल, अर्को छ टियोसेन्टी। टियोसेन्टी घाँस भनेको के हो, हामीले बाख्रा पालन व्यवसाय गर्दाखेरि अति नै राम्रो हामीले खेतबारीमा लगाउन सक्ने राम्रो मध्येको र प्रोटिनयुक्त घाँसमा पनि टियोसेन्टी घाँसलाई पनि लिन सकिन्छ। हामीले यसलाई अखु घाँस भनेर पनि चिन्ने गर्छौँ गाउँघरतिर। हामीले अखु जस्तो देखिन्छ, ढ्याक्क हेर्दाखेरि अखु जस्तो देखिने भन्नाले अखु घाँस पनि भनिन्छ। हामीले यस्तो घाँसहरू चाहिँ रोप्नु चाहिँ पर्छ। ल, अर्को छ नेपियर। यो नेपियर घाँस पनि हामीले के गर्न सक्छौँ? हाम्रो खेतबारीको डिल काल्नाहरूमा, भित्ताहरूमा यस्तो घाँस रोप्यौँ भनेपछि दुईटा फाइदा हुन्छ। एउटा बाख्रालाई घाँस पनि पुग्ने भयो, पशुलाई घाँस पनि हुने भयो। अर्को हाम्रो बारी खेतबारीको के हुन्छ, जुन पहिरो जाने समस्याहरू, भत्किने समस्याहरू हुन्छ, यो चाहिँ के गर्छ, यसले चाहिँ बचाउने गर्छ, रोक्ने गर्छ। त्यसले गर्दाखेरि यस्तो हाम्रो खाली लगेको जुन ठाउँमा हाम्रो खेती अयोग्य जग्गा भन्छौँ वा जुन ठाउँमा खेती हुँदैन त्यस्तो ठाउँमा हामीले यस्ता घाँसहरू रोप्यौँ भने चाहिँ हाम्रो जमिनको पनि सुरक्षित हुने भयो र हामीलाई के हुने भयो, फाइदा पनि हुने भयो।